आज हाम्रा अतिथि हुनुहुन्छ प्रकाशनाथ सापकोटा, मकवानपुर जिल्लाको हेटौडा 16 स्थित हटियामा रहेको त्रिभूवन माविमा उहाँले 36 वर्षसम्म शिक्षण पेसा गर्नुभएको थियो र अहिले उहाँ शिक्षण पेसामा हुनुहुन्न, उहाँलाई पूर्व शिक्षक भन्नुपर्छ। र आज हामी विशेष गरेर चौतारी संवादमा प्रकाशनाथ सापकोटाको 36 वर्षको शिक्षा यात्राको शिक्षणको अनुभवलाई समेट्ने प्रयत्न गरिरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
मैले यहीँबाट जान्न चाहेँ सर, तपाईँ अहिले आफ्नो पेसामा हुनुहुन्न, निवर्तमान हुनुहुन्छ होइन? जस्तो तपाईँको यो शिक्षण पेसाको यात्रालाई भन्नुपर्दाखेरि त्यो पेसामा तपाईँ कसरी सुरुवाती दिनमा कसरी प्रवेश गर्नुभयो र त्यो पेसा गर्दै जाँदाखेरिका तपाईँका भोगाई अनुभव अनि अहिले निवृत्त हुनुहुन्छ, त्यो पेसामा हुनुहुन्न, अहिले भनौँ न एउटा रिटायर लाइफ, यसलाई तपाईँले आफैले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
सुरुका दिनहरूमा जब 2043 सालतिर म यहाँ हेटौँडाबाट, घरबाट हेटौँडा पढ्न जानलाई टाढा भएको र गोरखपुर गएर पढेर आएर +2 गरेर आएको थिएँ र स्कुलमा शिक्षक आवश्यक हुँदा खोज्न जाने निर्णय भएको रहेछ सञ्चालक समितिबाट र त्यही अनुरूप तत्कालीन प्रधान पञ्च रामनाथ रिजालज्यूले खबर पठाउनु भयो र म भोलिपल्टदेखि त्यो विद्यालयमा आबद्ध हुन पुगेँ। र गाउँकै स्कुलमा
सुरुमा तपाईँ गाउँकै स्कुलमा भनेको यही जुन स्कुलबाट तपाईँको भनौँ न सर्भिस रिटायर भयो त्यही कि अरू?
त्यहीँबाट एउटै विद्यालयमा 36 वर्ष निरन्तर सेवा गरेर आफ्नै गाउँको स्कुलमा जाने जति र मेरो बुद्धि विवेकले भ्याए जति विद्यार्थी भाइ बहिनीहरूलाई र उनीहरूको उज्जवल भविष्य कसरी सहज बनाउन सकिन्छ भन्ने चिन्तनका साथ अध्यापन गरेको।
भनेको नि तपाईँको जस्तो सुरुवाती दिनमा त्यतिखेर विद्यालयमा पढाउने शिक्षकहरूको अभाव थियो होइन, अनि तपाईँ चाहिँ आफ्नो गाउँबाट भनौँ न बाँकी विद्यालय जीवनदेखि उताको शिक्षाका लागि तपाईँ गोरखपुर पुग्नुभयो। त्यसपछि जब तपाईँ त्यो आफ्नो गाउँको विद्यालयमा आएर अध्यापन गर्न थाल्नुभयो, त्यसपछि अहिले तपाईँ त्यो पेसाबाट रिटायर हुनुभएको छ, शिक्षकबाट तपाईँ रिटायर हुनुहुन्छ, ती दिन त्यो आरोह अवरोहलाई चाहिँ सम्झँदा कसरी सम्झिनुहुन्छ?
त्यो रमाइलै छ, त्यति नराम्रो भन्न मिल्दैन। मैले आफ्नै क्षेत्रमा आफ्नै गाउँको विद्यालयमा सेवा गर्ने मौका पाएँ, यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले पनि आफूले जाने बुझेका ज्ञान गुणका कुराहरू विद्यार्थीहरूलाई सिकाउने र उनीहरूको जीवनमा आइपर्ने हरेक समस्या र अहिले म रिटायर हुँदा पनि उनीहरू केही समस्या पर्दाखेरि फोन गरेर सोधेर गुरुबा के गर्नुपर्छ, यो मैले के गर्न लागेको छु, यो के कसो गरौँ भनेर सल्लाह लिनेछन्। र यही नै मेरो एउटा उपलब्धि या समाजले दिएको एउटा आधारशिला जस्तो लाग्छ।
तपाईँलाई 36 वर्षसम्म एउटै विद्यालयमा तपाईँले पढाउनु भयो, बिहान ती दिउँसोभरि ती त्यही चक, त्यही डस्टर, त्यही विद्यालय, ती विद्यार्थी, कहिलेकाहीँ दिक्क लाग्दैन थियो यो के खालको पेसा रोजिएछ, बरु अरू नै थियो भन्ने चाहिँ कहिले लागेन?
होइन, मेरो स्वभावले त्यस्तो लागेन, किनकि हामी आफू एउटै भए पनि उही पेसामा एउटै जस्तो भए पनि विद्यार्थीहरू त हरेक वर्ष परिवर्तन भइरहन्छन्, आइरहन्छन्, नयाँ नयाँ विद्यार्थी आउँछन्, सानो आउँछ, त्यो एक कक्षामा भर्ना हुन्छ, बिस्तारै त्यो ठुलो हुँदै जान्छ, 2मा 5मा हुँदै 10 कक्षासम्म पुग्दाखेरि ती नयाँ हुन्छन्, फेरि एकमा अर्को नयाँ आउँछ। यो परिवर्तनले गर्दा त्यस्तो दिक्क लाग्ने, पेसाबाट कुनै दिन बिदामा बसौँ जस्तो लाग्ने त्यस्तो पनि लागेन। र आफ्नो बिदा पनि त्यहीँ स्कुलमै बरु खर्च हुन्थ्यो, बिदा लिएर बस्ने पनि गरेको जस्तो लाग्दैन। र यति रिटायर हुँदा पनि मेरो बिरामी बिदा पुरै लगभग पुरै जस्तो पेन्सनमा आबद्ध भएको छ।
त्यसैले विद्यार्थीहरूलाई खुसी कसरी गर्न सकिन्छ, उनीहरूको सर्वाङ्गीण विकासमा, शारीरिक मानसिक विकासमा र बौद्धिक विकासमा कसरी उनीहरूलाई अब्बल बनाउन सकिन्छ र त्यो शिक्षाबाट मात्रै गाउँको विकास हुन सक्छ भन्ने सोचले विद्यार्थीहरूलाई अगाडि बढाउनमा आफूलाई समाहित गर्न पाउँदा त्यस्तो नरमाइलो अनि कुनै काम गर्न नसकेको जस्तो त्यस्तो केही लागेको छैन।
विद्यालयमा गएर 36 वर्ष तपाईँले शिक्षण पेसा गर्दा कहिलेकाहीँ अब त्यो बेला त्यो समय परिस्थिति अनुसार कहिलेकाहीँ शिक्षकले विद्यार्थीलाई दण्ड सजाय पनि दिनु पर्थ्यो, दिने चलन थियो होइन, अहिले त्यस्तो छैन। तपाईँले दिँदा चाहिँ कस्तो खालको सजाय दिनुहुन्थ्यो विद्यार्थीहरूलाई?
मेरो आफ्नो छुट्टै शैली थियो। म अङ्ग्रेजी विषय पढाउने गर्थेँ र उनीहरूलाई कठिन शब्दहरू 10वटा लेखेर अनि भोलि कण्ठ गरेर आऊ भनेर भन्ने र भोलि फेरि सोद्धाखेरि जसलाई आउँछ उसले नै अरू साथीहरूलाई पनिसमेन्ट दिने जस्तो उठबस गर्न लगाउने या हिँड्न दगुर्न लगाउने या हाँस्न लगाउने यस्ता किसिमका पनिसमेन्टहरू गरेर उनीहरूलाई अलि उत्साहित गर्दा विद्यार्थीहरूमा पनि भोलि त कण्ठ पारेर जान पाए अनि सरले सोद्धा भन्न पाएदेखि म पनि उनीहरूलाई पनिस गर्न पाउँथेँ जस्ता क्रियाकलापहरू गरेर विद्यार्थीहरूको ज्ञान बढाउन सहयोग गरेको जस्तो लाग्छ।
तपाईँलाई नि एउटा शिक्षकले गएर विद्यालयमा समयमै जान्छ, समयमै आउँछ, समयमै आफ्ना पिरियडहरूलाई उसले उ गर्छ, तर एउटा पूर्ण रूपमा एउटा शिक्षक हुनलाई के के चाहिन्छ जस्तो लाग्यो आफ्नो अनुभवमा?
पूर्ण शिक्षक हुनाले शिक्षक 10 बजेदेखि 4 बजेसम्म मात्र होइन, त्यसपछि पनि ऊ जीवनका हरेक समयमा ऊ घरमा रहँदा होस्, ऊ सार्वजनिक स्थलमा रहँदा होस्, ऊ चाहिँ एउटा शिक्षक नै भएर रहनुपर्ने हुन्छ। किनकि उसको जीवनबाट, त्यो शिक्षकको जीवनबाट विद्यार्थीहरूले केही न केही रूपमा सामाजिक कुराहरू, राजनीतिक कुराहरू अनि विषयवस्तुका कुराहरू सिक्नमा सिकिरहेका हुन्छन्। त्यसैले हामीले शिक्षकहरूले पनि आफ्नो जीवन सरल, त्यसपछि शिक्षाको यो अभूतपूर्व आफूलाई अपडेट गर्दै लैजाने कुराहरू अहिलेको युगसम्म आउँदा पनि, अब म 43 सालदेखि पढाउन थाल्दा अहिले कम्प्युटर विषय आउँदा मेरो भागमा कम्प्युटर पढाउने पनि आयो र त्यसलाई पनि यथेष्ट गरेर आफूले मेहनत गरेर सिकेर विद्यार्थीहरूलाई सिकाउने र उनीहरू खुसीका साथै ती विषयहरूमा पनि सफल भएको अनुभव छ।
तपाईँ नि जस्तो आफ्नो विद्यालयमा पढाउँदा प्रारम्भमा कुन तहका लागि के पढाउने भन्नुभयो, अनि 36 वर्षको यो सेवा अवधिमा जब तपाईँ रिटायर हुनुभयो त्यतिखेर तपाईँ कुन तहबाट कसरी तपाईँ त्यहाँबाट बिदाई हुनुभयो?
म सुरुमा उच्च प्रावि तह भनेको 5 कक्षा सुरु गरेपछि एउटा दरबन्दी हुन्थ्यो, त्यो दरबन्दीबाट सेवा प्रवेश गरेको थिएँ। त्यो निरन्तर हुँदै विद्यालयलाई फेरि निम्न माध्यमिक तहसम्म बनाइयो, कक्षा 8सम्म सञ्चालन भयो। त्यसपछि 63 सालदेखि मावि कक्षाहरू सञ्चालन भए र माविमा पनि अर्थशास्त्र जस्तो विषय, त्यसपछि आएर पेसा तथा व्यवसाय जस्ता विषय, सानो कक्षाहरूमा 4-5मा आएर अङ्ग्रेजीका विषयहरू अनि कम्प्युटरका विषयहरू, नयाँ नयाँ जुन जुन विषयहरू आउँदै, स्थानीय तहका विषयहरू, जुन विषयहरू नयाँ आउँदै जान्छन् त्यसलाई चाहिँ रुचिपूर्वक आफूले अध्ययन गरेर सिकाउने गरियो।
अब तपाईँ एउटा लामो समयसम्म शिक्षण पेसामा आबद्ध रहनुभयो, 36 वर्ष आफ्नै गाउँको विद्यालयमा तपाईँले पढाउनु भयो। जब तपाईँ बिदा हुनुभयो भनौँ न, तपाईँको जागिर अवधि समाप्त भयो, दुई चार दिन खटपटी लागेन स्कुल जान नपाउँदा कि झुक्किनु पनि भयो कि बेला बेला?
होइन, अलि अप्ठ्यारो त्यस्तो झुकिन त झुकिएन, अब परिस्थितिवश पनि मैले 60 वर्ष नपुग्दै 58 वर्षमै जीवनभरि हामीले चाहिँ निजामती सेवा सरह हुनुपर्छ भन्ने नाराहरू पनि लगायौँ, आन्दोलनहरू पनि गरियो। त्यही भावनाले पनि होला 58 वर्ष पुगेपछि नै विद्यालयबाट बिदा भएँ र अहिले चाहिँ 60 वर्ष पुगिसकेको छ।
मैले विद्यालय छोड्दा चाहिँ 58 वर्ष मात्रै सेवा गरेँ र त्यो अवधिमा त्यस्तो नराम्रो पक्ष, नराम्रो घटना मेरो स्मरणमा अहिले छैन। सबै विद्यार्थीहरूसँगको बोलचाल अहिले पनि बाटोमा भेट्दा
होइन, मैले भनेको जस्तो नरमाइलो एउटा भनौँ न, विद्यालय 36 वर्षसम्म गइरहेको एउटा शिक्षक अचानक अब जानु पर्दैन भनेपछि तपाईँको मानसपटलमा पनि त्यसले केही न केही प्रभाव त पार होला नि त, होइन?
अलिकति हुँदो रहेछ। अब केही नयाँ कुराहरू जानिँदा सिकाउने ठाउँ एउटा थियो विद्यार्थीहरूलाई भन्ने, विश्वभरि भएका परिघटनाहरूको बारेमा, परिवर्तनको बारेमा, अहिलेको वैज्ञानिक युगको बारेमा, स्वास्थ्यमा भएका चाहिँ विकासका कुराहरू जुन विद्यार्थीहरूलाई भन्न पाइन्थ्यो त्यो चाहिँ अहिले चिया खाने पसलहरूमा आफ्ना साथीहरू बिच मात्रै साटासाट गरेर, त्यो पनि अब अलि वृद्ध मान्छेहरूलाई भन्दाखेरि सानो बच्चाहरूलाई भने जस्तो हुँदैन, सम्झाउन पनि गाह्रो हुने हुन्छ र त्यसरी नै बितिरहेको छ।
अब कार्यक्रमको अन्त्यतिर नि मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ। तपाईँले एउटै विद्यालयमा लामो समय पढाउनु भयो, तपाईँका विद्यार्थीहरू 36 वर्षदेखिका विद्यार्थीहरू अहिले कहाँ कहाँ पुग्नु भएको होला, के के हुनुभएको होला, होइन? विद्यालयमा एउटा असल शिक्षकले, असल गुरुले त्यहाँ पठन पाठन गरिरहँदाको र त्यसपछि उसले त्यो भनौँ न त्यहाँबाट बिदाई भइसकेपछि उसको जागिर अवधि सकिएपछि ती विद्यार्थीहरूले गर्ने सम्मानमा केही फरक हुँदो रहेछ कि एकै नासको पाउनुभयो तपाईँले?
होइन, अब त्यो चाहिँ आफूले गरेको क्रियाकलाप र आफ्नो दैनिकी, आफ्नो दिनचर्या, आफूले कुनै कुलतमा नलाग्ने, कुनै खेलबाड जस्ता कुराहरू, त्यसपछि समाजमा जुन विद्यार्थीहरूले समाजमा अभिभावकहरूले देख्ने जानेसम्म कुनै त्यस्ता गलत क्रियाकलाप नगरेको हुनाले पूर्ण सम्मान अहिले मैले शिक्षण गरेका विद्यार्थीहरू अधिकृत सहसचिव, सचिव लेभलसम्म पनि छन् र उनीहरूबाट राम्रै सम्मान पाइन्छ। विदेशमा पनि छन्, उनीहरूले बेला बेलामा फोन गरेर सम्झिरहेका छन्, भेट्दा पनि अहिले पनि उनीहरूले कुनै गलत काम गरिरहेका छन्, हातमा त्यस्तै कुनै कुनै ले चुरोट लिइरहेका छन् भने पनि त्यो देख्ने बित्तिकै फाल्ने, आफ्नो आचरणले गर्दा नै उनीहरूमा परिवर्तन ल्याउन सकिँदो रहेछ। मैले पनि जीवनमा कुनै यस्तो धुम्रपान, मद्यपान लगायतका कुनै पनि कुराको अम्मली बनिएन, खेलबाडमा पनि अम्मली बनिएन र त्यही हेरेर पनि समाजमा, गाउँमा अब फलानु शिक्षक जस्तो हुनुपर्छ तिमीहरूले भन्ने कुराहरू अभिभावकबाट सुन्न पाइयो।
के को तपाईँ अम्मली बन्नु भएन?
त्यो नै हाम्रो ठुलो सम्पत्ति हो जस्तो लाग्छ।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो अहिले भनिन्छ शिक्षकहरूलाई विद्यार्थीहरूले त्यति धेरै सम्मान आदर गर्दैनन्, आखिर त्यही विद्यार्थी, त्यही विद्यालय, त्यही शिक्षक त्यसरी नै पठन पाठन हुन्छ, होइन? तपाईँलाई के लाग्छ एउटा शिक्षकलाई अहिलेको यो जुन विद्यालयको सरकारी होस् कि निजी, यो यहाँको पठन पाठन अनि शिक्षक र विद्यार्थी बिच, एउटा गुरु र चेला बिच, एउटा शिष्य र शिक्षक बिचको सम्बन्ध भने कति ठाउँमा चाहिँ साथी जस्तो अलिकति टिचर भन्ने टिचरको ढङ्गले बुझिदिने गुरु शिक्षक भन्दा पनि तपाईँलाई के लाग्छ भन्नु त आफ्नो अनुभव र अहिले देखिएका यी
अब शिक्षकमा एउटा चाहिँ नैतिकवान शिक्षक हुनुपर्छ, किनभने त्यो एउटा समाजको पिरामिड हो। समाज निर्माणमा ठुलो योगदान हुन्छ। विद्यार्थीलाई पढाउनुहोस् या अरू समुदायमा पनि हरेक कार्यक्रम गर्दाखेरि राज्यले शिक्षकलाई हराउने गर्छ र जनगणनामा होस्, जनसङ्ख्यामा होस्, चुनावमा होस्, ती कुराहरूमा कुनै पक्ष विपक्ष नभनिकन आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्यो र आदर्शवान भयो भने र विद्यार्थीहरूलाई जुन जाति, धर्म, लिङ्ग आदिमा भेदभाव नगरिकन उनीहरूसँग व्यवहार गरियो भने त्यो चाहिँ आदर्श नै हुन्छन्। हामीले नै सुध्रिनुपर्छ। हामी सुध्र्यौँ भने
शिक्षकलाई हेरेर विद्यार्थीहरू त्यस्तै बनिन्छन्, होइन? बन्न खोज्छन्।
बन्ने प्रयास गर्छन् उनीहरू। हामीलाई नै हेरेर, शिक्षकहरूलाई हेरेर उनीहरू बन्ने प्रयास गर्छन्। त्यसमा हामीले अलिकति सहयोग गऱ्यौँ भने उनीहरू एउटा सबल नागरिक बन्न सक्छन्।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा, यो तपाईँलाई नै छोड्ने, मैले 36 वर्षको लामो शिक्षण पेसाबाट तपाईँ बिदा हुनुभएको छ। आफ्नो जीवनमा शिक्षण पेसामा भनौँ न, विशेष गरेर आफ्नो पेसामा भोगेका अनि आफैले अनुभव गरेका केही तपाईँका त्यस्ता सम्झनाहरू छन्?
एउटा समाजलाई जे दिनु पर्थ्यो र मेरो बुद्धि विवेकले भ्याएसम्म दिए जस्तो लाग्छ र मैले शिक्षण गरेका भाइ बहिनीहरूबाट पनि मैले जुन आशा गरेको छु त्यो प्राप्त भइरहेकै छ र सधैँ यसरी नै प्राप्त होस् भन्ने चाहना राख्छु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण अनुभव, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय पनि राखिदिनु भयो, दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई।